छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमति देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन। अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
प्रतिपक्षलाई एकमत भएको हो।
माधवजीको केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
अध्यक्ष तपाईँको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है साथीहरू।
अध्यक्ष काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो।
होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भिजिट भिसामा जाने विशेष त डोमेस्टिक वर्करहरू, घरेलु कामदारहरू लैजाने, दुईटा वर्किङ भिसा र भिजिट भिसा मिलमतो गर्ने र गरिबका छोराछोरीको आँसु पसिना लुट्ने प्रक्रियामा गृह प्रशासनको संस्थागत समानता बिना दिनमा 200 देखि 500 सम्म जाने, रातका फ्लाइट उडान सबै त्यही भिजिट भिसाका चाहिँ अब मजदुरहरूको गरिबका छोराछोरी भरिएर लैजाने जुन प्रकरण छ, यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा अझ भयानक होइन अपराधजन्य गतिविधिसँग संलग्न छ र यसमा गृह प्रशासनको संस्थागत संलग्नता छ भन्ने विषय बाहिर आइरहेको छ। र माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो होइन, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यहीँ अस्वाभाविक देखिन्छ। सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले तान्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने प्राप्त चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाबदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
अहिले सदनभित्र तपाईँहरूको स्ट्यान्ड के हो? अब जस्तो गृहमन्त्री राजीनामा नदिँदासम्म बोल्न नदिने, सदन चल्न नदिने अथवा के हो
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आजको?
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन।
तर आरोप तपाईँहरूलाई के लगाएछन् भने माओवादी चाहिँ किन लोयल भएको यो मुद्दामा? यत्रो बवन्डर भइसक्यो, देशमा उत्पात भइसक्यो यो चाहिँ भिजिट भिजा काण्ड, तर माओवादी चाहिँ किन काङ्ग्रेससँग मिलेर सत्ता बनाउनु हो कि सरकार बनाउनु हो कि
होइन, यो विषयमा होइन, यहाँलाई होइन त्यस्तो देखाएर हुँदैन।
बाहिर त्यस्तो एग्रेसिभली देखाएर रासोपाले जुन देखायो नि पर्फर्मेन्स तपाईँहरूको त आएन।
तपाईँलाई राम्रोसँग थाहा छ कि हाम्रो पार्टीको आधिकारिक ढङ्गले पदाधिकारीको बैठकै बसेर गृहमन्त्रीले राजीनामा माग गरिएको छ, प्रश्न छ। त्योभन्दा अगाडिदेखि नै सञ्चार माध्यममा आइसकेपछि हामीले भन्यौँ कि उहाँको संस्था संलग्नता बिना यदि अस्वाभाविक सम्बन्ध कर्मचारीसँग हुँदैन थियो, उहाँले अदला बदली गर्नु हुँदैन थियो, जो कर्मचारी थिए सोपानमा चलाइराख्नुहुन्थ्यो भने उहाँ नैतिक हिसाबले बच्न सक्नुहुन्थ्यो। म त जो कर्मचारी थिएँ त्यही कर्मचारी चलाएँ, मैले चाहिँ अदला बदली गरिनँ भन्न पाइन्थ्यो। बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन। त्यस कारण प्रष्ट छ जो गृहमन्त्रीजीको बारेमा, गृहमन्त्रीसँग जोडिएको, गृह प्रशासनसँग जोडिएको विषयमा हामी प्रष्ट छौँ। हामीले विषयवस्तु उठान गरेका छौँ, मिडियामा उठान गरेका छौँ, विज्ञप्ति जारी गरेको छ, बैठकले आधिकारिक निर्णय गरिएको छ र आज हामीले संसदमा चाहिँ अवरुद्ध गरेर हाम्रा विषयवस्तु राखिसक्यौँ। त्यस कारणले माओवादीप्रति आशंकित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै शङ्का गर्नु पर्दैन।
तर शङ्का गर्नु पर्दैन त्यस्तो।
मान्यज्यू, काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरूले के पनि भनेका छन् भन्दाखेरि गृहमन्त्रीले होइन कर्मचारीले पो गल्ती गरे, गृहमन्त्री राजीनामा दिनुपर्छ र भन्ने किसिमका कुराहरू गरिरहेका छन्। यसलाई यहाँले कसरी लिनु भएको छ?
यहाँभन्दा अगाडिका नजिर होइन
हिजो त क्लिन चिट दियो बुढानीलकण्ठबाट पदाधिकारीको बैठकले। हेर्नुहोस् त, काङ्ग्रेसको पदाधिकारीको बैठकले क्लिन चिट दिएन,
अदालत हो होइन, त्यही त बुढानीलकण्ठ अदालत हो भने क्लिन चिट दिन निर्दोष छन् होइन त होइन, मैले भन्नु खोजेँ निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यही नियुक्त हुन्छ नि।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने के गर्नु पर्यो, उहाँले राजीनामा दिनु पर्यो। यदि राजीनामा दिनु भएन भने उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिने हो नि त।
पैसा खानुभएकै हो त्यसमा।
होइन, बेइमानी होइन भने त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने। जसरी माननीय जनार्दन शर्माले राजीनामा दिनुभयो अर्थमन्त्रीबाट, छानबिन प्रक्रियामा समानता छैन भने चाहिँ पुनर्बहाली पनि हुनुभयो नि त हो। यदि उहाँले सफाइ पाउनुभयो भने पुनर्बहाली हुनुहुन्छ, सफाइ पाउनु भएन संलग्नता त्यो अरबौँ चाहिँ अब भ्रष्टाचार प्रक्रियाको समानता छ भने जेल जानुहुन्छ। जसरी अब टोपबारजीहरू बालकृष्णजीहरू त जानुभयो नि त, उहाँ पनि जेल जानुहुन्छ, के फरक पर्छ?
गृहमन्त्रीले हिजोको दिनमा नैतिकताको पाठ पढाएको यहाँलाई कतिको सम्झना?
मलाई यादै छ उहाँको त्यो कथा त होइन, कथा त मैले याद गरिरहेको छु होइन, हो होइन, प्रश्न होइन, मैले धेरै नभन, उहाँ मैले नभन, उहाँले बोलेको कुरो मैले किन व्यक्त गर्नु, तैपनि उहाँले भने त थाहा छ नि होइन।
मान्य रवि लामिछाने कस्तो थियो अलिकति बताइदिनुहोस् न कृपया, तपाईँकै मुखारबिन्दुबाट सुनौ न।
अनुहारमा चाहिँ फोहोर थियो तर के भन्छ ऐना चाहिँ पुछिराख्नुभयो भनेर चाहिँ एउटा हिन्दी सायरी सुनाएर सुरु गर्नुको नैतिकता पाठ उहाँले पढाउनु भयो, जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ हुनुहुन्न, उहाँ अहिले परीक्षाको अग्नि परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुनुहुन्छ उहाँको कुरा हो।
अह,
तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन। धन्यवाद।
जस्तो एउटा प्रश्न, यो दुईटा ठुली भाउजूहरूको भुटानी काण्डको उच्च सफलता पछाडि बजारमा सानी भाउजूको सिटामोल काण्ड आयो भन्छन्, यो विषयमा कतिको चासो?
यो बारेमा मैले सञ्चार माध्यममा सामान्यतः देखेको छु, यसको गहिराइमा गएर म होइन गहिराइमा गएर मैले अनुसन्धान गरेको छैन।
सिटामोल काण्ड सानी भाउजू,
तपाईँले भन्नुहुन्छ ठुली भाउजूहरूको नभनौँ, मैले नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि बन्द छ अहिले, बेचन झाको बयान पनि भएको छैन, बयानै नलिई जेल बसेका पात्र सायद नेपालमा मात्र उनी नै होलान्, सायद बयानै नभइकन जेलमै सिद्धिन नि सक्छन् कि यो त हाम्रो चलन छ होइन।
हजुर, बेचन झा, अह,
आफ्नो अपराध कर्मलाई ढाकछोप गर्नु, अरू अपराधी गतिविधि गर्ने हाम्रो एउटा विगतको अभ्यास देखिन्छ शासकहरूको। त्यस कारणले गर्दाखेरि धेरै अपराधजन्य गतिविधि र भ्रष्टाचारजन्य गतिविधिहरू ढाकछोप भएका छन्। र अहिले तपाईँले भने जस्तो बजारमा आएको अब सिटामोल काण्ड बजारमा आएको छ भने यसको सत्य तथ्यमा अध्ययन गर्नुपर्छ, गहिराइमा गएर अध्ययन गर्नुपर्ने हुन्छ।
सिटामोल काण्डका रामशाह पदतिरबाट आयो भन्ने छ,
यहाँ होइन, यहाँहरूले पनि के गर्नु पर्यो, अध्ययन गरिदिनु पर्यो। जनतालाई सूचित हुने चाहिँ अधिकार यहाँहरू मार्फत जो चाहिँ जनताले जो सुविधा प्राप्त गर्छन् यहाँहरूले खोज्नु होला।
तर प्रतिपक्षले किन नखोजे अहिलेसम्म?
म आफै होइन, म होइन भर्खर होइन,
हेर्नुहोस् त, तपाईँहरूको मुद्दा चिन्नुहुन्न क्यार यार मान्यज्यू।
यो यहाँ तपाईँले बुझ्नु पर्यो, एउटा एयरपोर्टबाट 6 महिनाको अन्तरालमा झन्डै 4 अरब बराबरको संस्था भ्रष्टाचारको फाइल यहाँ चलिरहेछ, बहस चलिरहेछ, यसैलाई किनारामा पुर्याउन सकिएको छैन। नक्कली भुटान शरणार्थी प्रकरण लगायत त धेरै अरबौँ खरबौँका चाहिँ अपराधजन्य गतिविधि भ्रष्टाचार गतिविधिहरूलाई हामीले निष्कर्ष पुर्याउन सकेका छैनौँ।
भनेपछि सिटामोलतिर के?
भर्खरै भर्खरै सिटामलको कुरा आएको छ, अब यसको लागि हामी अध्ययन गर्छौँ।
हजुर, हस् हस्, समय दिनु।
धन्यवाद।
न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
फेरि क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मलाई सुन्नुहोस् किन भन्ने, मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ होइन पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि ईश्वरसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्छ तपाईँहरू? कि पार्टी नेतृत्वसँग डर छ उहाँ मतलब फेरि स्पष्टीकरण दिन जानुपर्ने बुढानीलकण्ठतिर भनेर हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त,
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
3 जना नेता शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र चापागाईलाई बोलाएर, राजेन्द्र बजगाईलाई बोलाएर लिनु पर्यो।
यो कसैले तपाईँले सुन्नुहोस्, यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन।
र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
तर हल्ला छ टाकुरी लाउँदैछ त काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यसमा यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम हो।
भनेको सांसद खोसिँदैन होइन कि गृहमन्त्रीको राजीनामा मागेकै भरमा।
कसले सांसद खोज्ने? यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता
तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
तिनैजना प्रत्यक्ष निर्वाचित हुन् फेरि
डराउनु छैन।
जस्तो मानिलियो अब 15 गते
तिनैजना।
त्यो तपाईँले एकदम ठिक
राष्ट्रवादीहरूको घटना आइरहेको छ र तपाईँहरूले गणतन्त्र दिवस मनाउने
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुहोस्, टिप्पणी गर्नुहोस्।
हेर्नुहोस्।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ?
एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो। संविधानको धारा 17 को 1 र 2 ले बडो स्पष्टसँग कुनै पनि व्यक्तिको, समूहको या कुनै पनि पार्टी या संस्थाको विचार अभिव्यक्ति गर्ने, जुलुस प्रदर्शन गर्ने, आम सभा गर्ने, शान्तिपूर्ण होइन्जेल धरना गर्ने त्यो शाश्वत संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकार र राज्य र त्यसलाई चाहिँ नि राज्य र प्रधानमन्त्रीले रक्षा गर्नुपर्छ। त्यसलाई नै उठाएर चाहिँ ल काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो।
किन
यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि त राज्य भनेर मान्नु पर्यो, राज्यले जिम्मा लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्दिनँ।
त कङ्ग्रेसले विज्ञप्ति निकाल्न सकेन यो विषयमा?
किन काङ्ग्रेसले यी म काङ्ग्रेस होइन, मैले भने हिजो कि अस्ति मात्रै हाम्रो महामन्त्रीले भन्नुभएको छ यही हो
आधिकारिक विज्ञप्ति होइन, तपाईँको व्यक्तिगत कुरा भयो नि।
भनेको कङ्ग्रेसले पनि कब्जा गर्नुपर्छ कि त्यो 15 गते के छ 11 देखि 2 सम्म?
भन्दैछु त म, यो उहाँहरूको स्वतन्त्रता हो।
होइन, एमाले त जम्मा गर्ने रे, त्यो कब्जा गर्ने।
अब एमाले जम्मा गर्यो
काठमाडौँ त
काठमाडौँ कब्जा हुँदैछ।
भने सुन्नुहोस्, अब घर चाहिँ गर्दैन, त्यो त्यसाड हुने मुठभेट र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ।
नियन्त्रण नै हुने भयो। 11 बजेदेखि 2 बजेसम्म।
त्यो बेला पनि त्यस्तो भयो भने म त
ए भनेपछि प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो।
होइन, यो गलत अभिव्यक्ति हो।
उहाँले किन यो अभिव्यक्ति दिनुभयो?
त्यो किन उहाँसँग सोध्नुहोस्,
किन यो द्वन्द्व गराउन खोजिया हो?
म डराएको हो।
उहाँसँग सोध्नुहोस्, प्रधानमन्त्री किन डराउनुहुन्छ? हामी नेपाली कङ्ग्रेसको पनि प्रधानमन्त्री उहाँ, अहिले डराउनु पर्ने त केही छैन।
तर गठबन्धन भएछ, तपाईँहरूले साथ त दिनुभयो।